कस्तो बबाल बनाएँ भनेर झन् देखाएको त झन् नखानी पऱ्यो ल। यस्तो हेर्दै खाउँ खाउँ लाग्ने कुरालाई चाखेन त चाखे हुन्थ्यो नि एक पिस त।
एक पिस त।
ल हेर्नुहोस् यस्तो हो मासु। दामी भन्नु त के भन्नु, अक्टोपस खान्न यस्तो चिया के खाएँ यार मैले त आज त हेर्दै नै खाएको।
अक्टोपस अक्टोपस अक्टोपस। हेर्दै अहिले माछा भन्नाले यसमा माछा नि हुन्छ नि त अनि।
मसला हल्का मसला चाहिँ यस्तो हुन्छ। यो चाहिँ गाईघरबाट आएको कोसेली, यत्रो यत्रो लोकल सुन्तला उतै फलेको अरे। यो चाहिँ धनियाँ, एकदमै दामी धनियाँ।
धनियाँ
त्यसपछि यो ल साथीहरू सबैजना नमस्कार छ, स्वागत छ है। म चाहिँ अब के बनाउनु भ्लगमा यस्तै हो दिनकै, अब भर्खर कामबाट आएको छु, चिसो चिसो भएको छ, एकदम जाडो भएको छ। अनि हाम्रो चाहिँ यहाँ के छ स्पेसल भन्दाखेरि चाहिँ सकियोस्, हाम्रो स्पेसल के छ भन्दाखेरि चाहिँ भोलि क्यामराम्यानको बर्थडे छ, जन्मदिनको धेरै धेरै शुभकामना क्यामराम्यान।
घडीमा ब्याट्री सकेछ नि त, म त 9 बज्न लागिसकेछ भनेर।
अनि आज म एउटा स्पेसल डिस बनाएर खुवाउँछु क्यामराम्यानको लागि होइन, क्यामराम्यानलाई नि मनपर्ने खालकै बनाएर खुवाउँछु।
धन्यवाद।
सुरुमा चाहिँ म यो सामान मिलाइहाल्छु क्या, कस्तो भद्रगोल भएको छ यो, यसको चेक गर्नु पऱ्यो भने बिल है, तर यो चेक गरिहालौँ न।
ओके ओके ल।
यहाँ हो यस्तो बिल आउँछ नि, म यो आधी आधी अक्षर हुन्छ, म थाहै पाउँदिनँ कि।
त्यो होइन, सुन्तलाको बिलो त्यो चाहिँ अरेन्जको,
खै कहाँ लेखेको छ अरेन्ज भनेर।
यहाँ अरेन्ज, नेपाली अरेन्ज 320 रुपियाँ किलोले।
ए ल यो सुन्तला चाहिँ पहिला थन्किहालौँ, बाँकी चाहिँ चेक गरौँ ल। यहाँ चाहिँ अरू के छ चेक गरिहालौँ नि त पहिला।
छैन छैन, अलि हेरौँ ल, चेक गरौँ।
अँ है धेरै छैन, धेरै सामान छैन, अलिअलि ल्याएको छु। यो यस्तै खान्द्राङ मात्रै। यो प्लास्टिक मलाई एकदम आवश्यक प्लास्टिक हो, यो जिपलकवाला हो, कहिलेकाहीँ फ्रिजमा सामानहरू राख्नलाई।
अर्को माछा गनायो भनेर यो माछा
अर्को माछा म खान्थेँ होइन, स्पर्धनको माछा खान्थेँ, अहिले माछा खान पाएको छैन। अनि यो कस्तो हुँदो रहेछ, मैले यो चाहिँ पहिलोचोटि ल्याएको, एक प्याकेट मात्रै ल्याएको छु चेक गर्नको लागि मात्रै।
एक्स्ट्रा स्पाइसी चाहिँ पहिला खाएको थियौँ होइन, यो चाहिँ स्पाइसी भनेर चाहिँ के हो हेरौँ न।
यो चाहिँ स्पाइसी, यो अर्कै छुट्टै रहेछ। पहिला यो यति, अब यसमा जुन अट्दैन होला है। यस्तो खतरा डिस बनाउँछु कि म आज मासु ल्याएको छु, त्यो पोकामा मासु छ यहाँ हेर्नु नि यहाँ। अब यो चाहिँ मासु हो, यो चाहिँ क्यामेराम्यानकै लागि पनिर हो बर्थडेको दिनको लागि।
यो चाहिँ के हो? यो चाहिँ मलाई हो पनिर, भोलि बर्थडेको दिन खानुलाई हो।
अनि यो चाहिँ तपाईँहरूको एभोकाडोको डल्लो हो, यो चाहिँ रोप्नलाई त्यहाँ दिदीको घरमा रोपिराख्नु पऱ्यो भनेर यहाँ सुकाइरहेको छु। उता जाने दिन परेको दिन त्यहाँ दिदीलाई छोडिदिन्छु। सुन्तला यस्ता राम्रो आएको छन् अहिले, स्याङ्जाको सुन्तला बनाएको, तर रामेछापका छन् सुन्तला चाहिँ।
यो जुनार चाहिँ
जुनार नै रामेछापकै हो, स्याङ्जाकै होला यो त, स्याङ्जाको भन्नुहुन्छ, अब स्याङ्जाकै होला नि फेरि है।
यो सुन्तला रामेछापको त होइन, स्याङ्जाकै हो। 120 रुपियाँ किलो भाटभटेनीमा, तर गुलियो चाहिँ गुलियो छ फेरि एकदमै।
यस्तो राम्रो छ कि राम्रो छ यो
यो जुनार पनि एकदम गुलियो छ भाटभटेनीको
भाटभटेनीको यहाँ जुनार त उता रामेछापको।
होइन, भाटभटेनीबाटै ल्याएको हो नि त
ल हेर्नु यस्तो राम्रो सुन्तला छ। मलाई फेरि सुन्तला भएपछि रातभरि दिनभरि सुन्तलै खाने हो क्या म। एक रातमा म 10वटा 11वटा सुन्तला खाइदिन्छु, त्यस्तो छ क्या मलाई त नि, के भन्ने अब।
है।
सुन्तला पहिला सानामा, सानोदेखि सुन्तला खेल्नु हुर्केको मान्छे हामी, सुन्तला सुन्तला खाएको मान्छे। रामेछाप भने त फेरि जुनार सुन्तला खतरा ठाउँ हो नि त।
हो र, गोर्खा होइन र सुन्तलाको त
जुनार त नि रामेछापको हो नि त, सिन्धुलीको रामेछापको यस्तो ठाउँको हो क्या।
हो, म थाहा छैन।
अनि
हामी सानैदेखि गोर्खाको सुन्तला भन्ने सुनेको, अन्तको त खास सुनेको छैनौँ।
अब यो भजै भजै राम्रै भएछ ल, राम्रै भएछ सुन्तला चाहिँ। यदि सुन्तला आएछ अब अरू ए मैले एउटा अर्को चिज ल्याएको छु यहाँ, कस्तो ल समोसा ल्याएको छु, कस्तो खान मन लागेर।
ल
तर यो समोसा कस्तो हुन्छ थाहा छैन मलाई खासै।
यो चाहिँ प्रभुजी भन्ने कुरा चाहिँ ब्रान्डको है। आज सबै प्रभुजीको रहेछ नि त बोकेको।
प्रभुजीको छ आज, तिनवटा ब्रान्ड तिनटै प्रभुजीको ल्याएको छु।
मुङको दालमोट भुजिया ल्याएको छु
अनि यो चाहिँ प्लास्टिक ल्याएको छु है, यो चाहिँ सानो यसो के भन्ने अब यो सानो सानो चिजहरू प्याक गर्न, यो अलिक ठुलो साइजको, यो अलिक ठुलो साइजको, यो भाटभटेनीबाटै ल्याएको हो।
तिनवटा
अनि यो धुपहरू पनि मेरो ठ्याक्कै धुप सकिएको छ, धुप पनि भाटभटेनीबाटै ल्याएको हो। अब यो कुरो सामान के ल्याएँ भन्दा पनि म अब यहाँ पकाउँछु के भन्ने कुरोमा ध्यान जान्छ कि, अब उतातिर लाग्ने हो कि। पहिले एउटा सुन्तला खाइहाल्छु ल, सकिनँ कि सुन्तला बिना त म 50 रुपियाँको माछो चाहिँ हालेँ मैले यहाँ होइन, यति उधर चाहिँ 50 रुपियाँ माछो। स्वाद चाहिँ कस्तो छ थाहा छैन फेरि मलाई। यो यति छ माछो चाहिँ,
माछा हो त यो,
माछो हो कि खोइ लेते जस्तो छ खोइ, त्यही त नि, अर्को त माछै हुन्थ्यो है।
पिनेको पुरै माछा किमा जस्तो छ त,
यो त के हो नि यस्तो नि, ओहो माछा भनेर भ्याएको त पनि पिनेर बेच्छ क्या हो यार यसले त।
काम छैन,
खै माछाको स्वाद, यो त माछा होइन क्या हो, हेत्तेरी यार, हेर्नै पर्ने भयो त।
मिठ छैन।
माछै हो
है, माछै देखाएको चित्रमा है।
यो त नि, गङ्गटो जस्तो छ त।
गङ्गट रहेछ, गङ्गट।
हँ खान्न म त यस्तो त,
अँ कस्तो मिठो हुन्छ, म खान्छु।
न्यालक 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 गरौँ अनि म त माछा रहेछ भनेर ल्याएको। छ्या, त्यो उ रहेछ के अक्टोपस खान्न यस्तो छ्या।
अक्टोपस अक्टोपस अक्टोपस।
के खाएँ यार मैले त आज त हेर्दै नहेरी खाएको।
हेर्दै अहिले माछा भनेर यसमा माछा नि हुन्छ नि त अनि।
हैट वाक्क आउला जस्तो भइगयो नि मलाई त। ए यार
के खाने अब, के खाने अब?
माछा यो हाम्रो सुस्मिता बहिनीले गर्दा यस्तो भएको क्या। आफ्नो कम्पनीको माछा अलिक राम्रो बनाउनु पर्ने, यहाँ के किरा फट्याएर खाइरहेको छु म यहाँ।
फालिदिउँ त्यसलाई,
अच्छा
फालिदिउँ फालिदिउँ त्यसलाई, डस्टबिन हालिदिइहाल्नु त।
झ्याउ लाग्यो म त,
त्यहाँबाट यसलाई पहिला गरौँ न, हालिदिउँ डस्टबिनमा सिधै।
सिधै फाल्नु पऱ्यो नि। यस्तो त के खानु अनि किरा त। छ्या 50 रुपियाँ हेर मेरो 50 रुपियाँ खेर
60 हो कि 50 हो?
जिन्दगीमा यार आज बर्बादै गरियो कि। मासु खाने मान्छे कुन दिन कहाँ गएर केमा फस्छ भनेको यही हो रहेछ क्या। त्यो न्यालक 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 गर्छ है, साह्रै झ्याउ लाग्यो म त। अनि के रहेछ भनेर हेरेको त अनि राम्रोसँग हेरी ल्याएको त यहाँ आफ्नो यस्तो मासु छ। अनि त्यहाँ आज विङ्स खाने, विङ्स पनि एकदमै खतरा तरिकाले पकाएर होइन।
विङ्स।
अनि यहाँ अलिकति मासु पनि छ फेरि, त्यो भाइले यहाँ डबल गाँठो पारिदिएर छ विक्रम भाइले। यो चाहिँ यो यसको छुट्टै प्रयोजनको लागि ल्याएको यो चाहिँ मैले। यसको प्रयोजन चाहिँ म तपाईँहरूलाई भन्छु। यो चाहिँ यसो थुक्पा सुक्पा चाउचाउ साउचाउमा हालेर खानको लागि हो होइन। हड्डी भएको र नभएको छुट्याउँछु म यसमा फेरि। अनि आज खाने चाहिँ मैले यो हो, हेर्नुहोस् यस्तो छ। यसलाई पनि मेरो छुट्टै व्यवस्था गर्छु फेरि। अब अलिअलि सरसफाइ गरेर सलक्क बनाएर चट्ट पारेर यसलाई चाहिँ प्याकिङ गरिदिउँ क्यारे है।
ओके ल,
यहाँ पो छैन गनाउ क्या नमजा आयो यार जिन्दगीमा यार आज।
म हेल्प गर्छु नि ल। यो चाहिँ दुई छाक थुक्पालाई हो, दुई छाकलाई हो।
त्यो थुक्पामा नि हुन्छ, चाउचाउमा नि हुन्छ होइन।
चाउमिनमा नि हुन्छ मजाले।
त्यत्तिकै गाँठो पारिदिउँ क्या यो त, पछि काट्ने त हो नि होइन। रबर पनि छ छन् त। अब यो के, यो प्लास्टिक, मासुको प्लास्टिक पुनः प्रयोजनमा आउँदैन, यस्तो हो कि। काम त म खतरै गर्ने मान्छे हो, तर आज मैले के खाएँ, पा खाएँ कि भ्यागुतो खाएँ कि के खाएँ खाएँ, छ्या साह्रै झ्याउ लाग्यो मलाई।
त्यो एउटा बाजे हुनुहुन्थ्यो नि भुटानतिरको, पा यो गनाउने चिजहरू म केही खाँदैन भने जस्तो।
त्यस्तो मान्छेलाई यार म लिएर खप्पै मासु रहेछ भनेर हेरेँ, के हुन्थ्यो। यो चाहिँ फ्रिजमा राखिदिइहालौँ ल।
Okay sir.
यो चाहिँ मलाई भोलि पर्सि यसो चाउचाउमा हाल्दै खानको लागि हो। छन् त यहाँ पनि मासु छ फेरि अलिक घटेपछि पिर लाग्छ क्या आफूलाई, ए मासु घट्यो अब के खाने होला भने जस्तो लाग्छ। अब छ एउटा मटन छ, एउटा चिकन छ,
दुई प्याकेट मासु रहेछ नि त, यसलाई चाहिँ यो चाहिँ ऊ चिकन हो नि, सारो चिकन हो नि।
लोकल के लोकल टाइपको। अब यसलाई चाहिँ म तपाईँको के गर्छु भन्नुहुन्छ भने सुरुमा चाहिँ अलिकति अपरेसन गर्नु छ।
त्यसलाई काटेर दुई टुक्रा पार्नुपर्छ त्यसलाई।
कसलाई
ओहो मलाई फेरि यस्तो चिरिङ्ग हुन्छ नि, सुन्नै सक्दिनँ, चिरिङ्ग हुन्छ कि यस्तो आवाज सुन्दा भयो भयो।
यसको चाहिँ
चपिङ बोर्ड राखेर गरौँ न, चपिङ बोर्ड राखेर गरौँ अनि फेरि उ हुन्छ।
यहाँबाट खुस्काउनुपर्छ क्या। भाँडा कति भइसक्यो माझ्नलाई, जाडो छ यस्तो
त्यो चक्कुले फुस्किन्छ,
है मजाले
त्यही फुस्काउनु भनेको हुन्छ नि त विक्रम भाइलाई,
होइन। अब भाइले फेरि त्यहाँ एकदमै बिजी भएको बेलामा यत्तिको बनाउने है त।
बिजी भएको बेलामा। ओके
अनि यसको चाहिँ ठ्याक्क जोइन्टमा चाहिँ हान्यो भने च्यातेर लग्यो भने चाहिँ यसको के हुन्छ भन्नुहुन्छ भने जोइन्ट खुस्किन्छ, अनि काट्यो भने चाहिँ फेरि टुक्रा हड्डीको तिखो भाग बन्छ के
गेडी फुस्किन्छ। गुड गुड। चिर्नु पर्छ होला यसो बिच बिच मसला छिर।
पर्छ। पहिला यहाँ हल्का यता व्यवस्था गरेर फेरि म चिरिहाल्छु नि।
ओके कसले फोन गर्यो?
फोन आयो, फोन आयो,
मेरोमा आएको जस्तो छ, म एकछिन उठाउँछु ल।
यस्तै हो छोराको जिन्दगी। यो काटिसकेको छ के, ए कति बेर लाग्छ र यो ट्याक्क मोल्ने।
अहिले पकाइसक्नु है, यो जाडो भइसक्यो, फटाफट गरौँ न त अनि।
भाँडा माझेको?
मान्छे सिद्धिसकेँ, सलक्क छैन, एउटा पनि छैन।
Good good.
भाँडा त मलाई भन्नै पर्दैन, जुठो भाँडा देखेपछि मलाई रिस उठिहाल्छ,
रिस उठ्छ कि जाँगर चल्छ?
झ्याउ लाग्छ क्या त्यहाँ धारामा भाँडा देख्यो भने घरै नबस्नु जस्तो लाग्छ। अब यसमा हालेर मोल्छु।
Okay okay sir okay.
कागती त कस्तो रसिलो हौ, आम्मामा, एउटै पुग्छ जस्तो लाग्यो म त।
एउटाले पुग्छ पुग्दैन? हो त्यस्तो लाग्यो, काटिहाल्दैछ
ए यत्रो रस अनि एउटै कागतीमा यत्रो रस पुग्छ हो,
है। मिराले दिएको कागती हो यो। कहाँबाट किनेर ल्याइसक्यो अरे?
कस्तो रस त नि।
तिम्रो कागती खान्छौ लैजाऊ न भनेर दिएको थियो, ठुल्ठुलो थियो क्या।
अस्ति रामेछापबाट नि आएको थियो कागती, अलिकति
नम्ना दिदीले पठाएको।
मिठो थियो त्यो पनि, रसिलो थियो।
हामीलाई कसरी आउँछ साथी हो, किन्नै पर्दैन केही चिज पनि।
हो धेरै चिज चाहिँ
मासु चाहिँ त्यति आउँदैन, मासु नै आउँछ गाउँबाट, मम्मी ड्याडी पठाइरहेको हुन्छ।
मासु नि आउँछ, मासु नि आइरहेको हुन्छ।
मासु चाहिँ गाउँबाट चाहिँ मम्मी ड्याडीले पठाएर,
मासु पसलबाट चाहिँ आउँदैन, तर गाउँतिरबाट आइरहन्छ।
मासु पसलबाट चाहिँ खासै आउँदैन, गाउँतिरबाट आउँछ। अनि फेरि दिदीहरूले चाहिँ फेरि खानै बोलाइसिन्छ नि त मासु खान।
खाना चाहिँ उतै बोलाउनुहुन्छ। यो फेरि हातमा पहेँलो लाग्यो भने मलाई लास्टै झ्याउ लाग्छ क्या, पर्छ हालेकै छैन।
अलिकति तेल हाल्ने होला नि त है, तेल हालेको? Good good, हालौँ हालौँ।
हातमा पहेँलो लाग्यो भने लास्टै झ्याउ लाग्छ क्या मलाई। यो चाहिँ नयाँ स्टाइलको चिकन बनाउँदैछु म, नयाँ स्टाइलको चिकन हो यो चाहिँ होइन, एकदमै। ल
के भएछ? के हुँदैन त्यो
कहाँबाट लाग्यो फेरि, लुगामा लाग्छ नि,
हात पिरो भइहाल्छ नि। कसले हो एउटा टिकटकमा हात पिरो भयो भने ऐनामा हात देखाउनु भन्थे, त्यो हो कि होइन है साथीहरू? हातमा खुर्सानी यस्तो मसलाहरू पिन्दा अरे हातमा खुर्सानी लागेको हुन्छ अरे होइन, अनि त्यो हातले आँखातिर छोयो ऐनामा यसो गरेर देखाउने रे हात, त्यो हत्केलालाई जहाँ पिरो लाग्छ त्यो चाहिँ ऐनामा देखाउने रे एकछिन।
उता फर्काएर यसरी ऐनामा देखाउने ल मेरो मसला अब रेडी भयो। ल हेर्नुहोस्, मसलामा चाहिँ धेरै चिज चाहिँदैन। अब यो अलिक छिटो पनि पकाउनु पर्ने भएर, नत्र भोलिसम्म पकाउने हो भने चाहिँ यसमा अझै भोलिसम्मलाई घोलेर राख्ने हो भने चाहिँ यसमा अझै दुईवटा आइटम हालिदिनुपर्छ, बबाल देखिन्छ क्या।
के दुइटा आइटम?
छ एउटा दुईवटा, त्यो सेक्रेट रेसिपी हो क्या, त्यहाँ भन्न मिल्दैन। फेरि कुक भन्दा नि जान्ने भयो भन्नु होला, म घर पकाएर खाने मान्छे हो के को। को लडो। लु यस्तो भयो हेर्नु,
दामी
अलि मोल्नै बाँकी छ है, अलिक सुवाई सुवाई मोल्छु अनि। ल हेर्नुहोस् यस्तो भयो मासु, दामी भन्नु त अब। ल हेर्नुहोस् यस्तो भयो मासु, दामी भन्नु त अब।
दामी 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 दामी।
अब एकछिनमा अहिले दामी हुँदैन, मासु खाने मान्छे म।
मासु खाने मान्छे हेरौँ न त। मेरो बर्थडेको न्यु पारेर बर्थडे इभ, आज मेरो बर्थडे इभ हो, बर्थडे इभ सेलिब्रेसन। तर म यसपालि चाहिँ केक नकाट्ने विचार गरेँ साथीहरू। के गरौँ, काटौँ कि नकाटौँ ल भन्नुहोस् त हजुरहरू।
किन हो र, किन हो र? काट्नुपर्छ केक त, केक
खासै देशको अवस्था देख्दाखेरि केक काट्नु जस्तो चाहिँ लाग्दैन।
के देशप्रति नै चिन्तित हो, त्यसो भए त नकाट्दा नि भयो।
खाना चाहिँ नछोड्ने, केक चाहिँ नकाट्ने हो क्या।
ल यो मसला भए आधी घन्टालाई यत्तिकै होस्,
फ्रिजमा राखिदिने? ओके ल हस्।
यो माझिहाल्छु फेरि। एक दुई साबुन खानु पऱ्यो कि एउटा, एक दुई साबुन खानु पऱ्यो कि, साबुन सकिएछ।
हजुर
यो भाँडा माझ्ने साबुन चाहिँ फेरि भिजाइराख्यो भने चाहिँ ठिक हुन्छ है, जतिखेर चाहियो उतिखेर चाहिँ।
नभिजाउन लिक्विड युज गर्नु त, लिक्विड छ त।
कस्तो साह्रो हो फेरि यो, हे भगवान्, म त
त्यो ओरिजिनल हो नि त, ओरिजिनल। एक्सो एक्जो हो कि एक्सो हो?
एक्जो
एक्जो हो जस्तो लाग्छ मलाई, एक्जो एक्सो एक्सो
जो छ त्यही हो भन्ने हो, एक्जो।
हो।
ल अब मलाई
कतिखेर पाक्ने हो, भोक लागिसक्यो आफूलाई, अलिअलि भयो त्यो खाने भने निकालेको खै त।
भोक लागिसक्यो, समोसा खाँदै गरौँ नि त। समोसा यहाँ छ,
सलमान खानले खाने चाहिँ के अरे, शाहरुख खानले खाने चिज रहेछ।
शाहरुख खानले खाने या खानले खाने बानले खाएर के हुन्थ्यो, कस्तो होला त यो, खासै मिठो त के होला र। अब समोसा नि मुसा रहेछन् नि, के मुसा मुसा हुन्थ्यो तताउने हल्का।
तताउने ओभनमा हल्का तताएर खाउँ है।
यो कहिलेदेखि आएको हो फेरि बासी भन्दा नि म दुइटा मात्रै खाउँला, कस्तो हुँदो रहेछ, मिठो हुँदो रहेछ नि खाउँ न, नभए
ल एउटा एउटा टेस्ट गर, मिठो छ भने अरू खाउँला।
जो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर।
नाङ्लो केलाउँदाखेरि नाच्निस।
यस्तो छस्या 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 छ्यास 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 छस्या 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 पार्ने होइन।
हो,
मलाई बौला भन्नु होला फेरि, म यस्तै हो क्या, रमाइलो मान्छे हो कि, अलि खुस्किएको पनि छ भन्न हुँदैन। रमाइलो गराएको मात्रै हो, के को खुस्कियो हुन्छ नि मान्छे, खुस्कियो मान्छे लुगा लगाएर हिँड्छ, नाङ्गो हिँडिहाल्छ नि।
जाडोमा त लाउँछ होला, जाडोमा त खुस्केका पनि लाउँछन् होला।
हजुर कसै 7 डबल लाउने 14 डबल लाउने मान्छे कति सेकेन्ड तताउनु पर्ला, डर लाग्छ फेरि।
एक मिनट त पर्छ कि
1 मिनट तातौँ नभए त मिठो हुँदैन। कस्तो भोक लाग्यो यहाँ पनि बिस्कुट छ, यो खाएकै छैन। फेरि ग्यास्ट्रिक अलिक डर के ग्यास्ट्रिक
बिस्कप छ नि,
बिस्कुट नै छ। यो बिस्कुट त मिठो है, खै त यसपालि
आइपुगेन। बिस्कप ल्याउने मान्छे कता हरायो।
बिस्कुट ल्याउने मान्छे गायब भइहाल्नु भयो। यो त मिठो बिस्कुट मध्येमा मिठो चाहिँ यही हो, खाने हो।
फेरि यस्तो सिङ्गल सिङ्गल ऱ्याप गरेको क्या,
यसमा नि कालो हालेर खाएको के हो?
भित्र त्यो के के पिठो सिठो के के त्यो भुजियाहरू हालेको हुन्छ क्या। नाइस, ठिक छ, मिठो लाग्यो।
किसमिस रहेछ त्यो हालेको। नै त्यो चाहिँ सकिएछ, दुइटै बट्टामा झन् एकैचोटि खाली गर्छन् क्या।
भित्रको रुमको बट्टा पनि कम छ जस्तो लाग्छ।
रुमकोमा त छ,
छ
उतापट्टिको रुमकोमा चाहिँ छैन। बाँझो खेत बाली लगाउँछु भन्छ हलोले जोतेर। ल यो चाहिँ व्हाइट टेबलको होइन, यो व्हाइट टेबलको, यो ब्ल्याक टेबलको।
कालोलाई गोरो जोडो मिलाइदिनु पऱ्यो नि।
कालालाई काला गोरोलाई गोरो भन्दा नि कालालाई गोरो गोरोलाई कालो हो क्या यो चाहिँ।
यसलाई हालेको यसमा
हजुर हालिसकेँ।
माथि ननिकालेको
ए त्यो निकाल तान्ने त हो नि, एउटा तानेपछि त आइगयो नि सर्लक्कै। यस्तै छ साथी। अब मासु पकाउने बेला भयो, अब यताउता धन्दासँग पात गर्दा गर्दै मासु बसालिहालौँ अब। ल यहाँ चाहिँ मैले हालिसकेँ एक लट चाहिँ पाक्दैछ। यसलाई चाहिँ फेरि म यत्तिकै खाने होइन, यसलाई फेरि अर्को आइटम बनाउने हो। आज चाहिँ मलाई अलिक स्पेसल खाना मन लागेको छ, त्यो भएर नि यस्तो गर्दैछु। यसलाई चाहिँ मसिनो बनाएर काट्नुपर्छ, चपवाला होइन,
हरियो पात सात केही छैन।
हरियो पातै पर्दैन मासुमा, सागपात हाल्ने कुरै होइन कि
यहाँ चाहिँ छ फेरि
हो। त्यो हाल्ने यो हाल्ने, म खतरा बनाउँछु क्या आज।
सिजुवान चटनी, रेड हट
यो चाहिँ विशाललाई पनि एकदम मन पर्थ्यो,
डल्ले सस, पिरो hot wings, spicy spicy hot wings.
हट विङ्स दाइ, hot wings hot wings भन्थ्यो, Spicy hot wings दाइ भन्थ्यो। अब विशाललाई धेरै सम्झेको छु है मैले यो खाने बेलामा चाहिँ।
विशाल पनि बिहान त मासु भात खाँदै होइसिन्थ्यो त हिजो बिहान।
उसको नि मासु भात डेली छ, डेली मासु खाइलाई जहाँ गए नि मासु खाइ मिल्दो रहेछ क्या फेरि।
त्यो नि हो,
ओहो अदुवा त कस्तो चिसो हौ, फ्रोजन गरेको अदुवा त नि लास्टै चिसो हुँदो रहेछ नि त।
फ्रोजन थियो नि त।
यता चाहिँ मैले ड्रमस्टिक हालिसकेँ, मिनी ड्रमस्टिक। अब यता चाहिँ यस्तो भएको छ, म बस्न सकिनँ मेरो भगवान्, मलाई अति भयो। अलिक परै बसेर खानु जुठो पर्छ फेरि। यति खाने मिठो छ, तर यसलाई बाहिरबाट अब हट हट how how बनाउनु पर्छ क्या। के लत बस्यो मलाई, कहिले सुधार हुन्छ? एक दिन मासु नखाँदा मान्छे बिमार हुन्छ। खानै फुर्सद छैन। क्यामराम्यानको बर्थडे पुरा सेलिब्रेसन गरिदिन्छु भनेर म बोलाएँ, भरे
भरे क्यामराम्यानको बर्थडे चाहिँ बर्थडे इभ सेलिब्रेसन गरिदिन्छु भनेर भन्ने होइन, भरे खान मन लागेको कुरा चाहिँ आफूलाई लिएर खानु मन लाग्ने।
भरे आफू यी हटिसक्यो, कति पाकेको थिएँ छैन अहिले। यो पनि अहिले यी पाक्नु सक्छु कि भन्ने डर भइसक्यो। यहाँ हेर्नु त यी कस्तो पाक्दैछ यहाँ।
यो फ्यानले एकदम डिस्टर्ब गर्दैछ क्या आवाज।
यो चाहिँ अलिक ठुलो के डोमेस्टिक टाइपको हुन्छ, यो चाहिँ बबाल हुन्छ के, यस्तो चाहिँ राम्रो के क्वाक्क पारेर क्वाक्क खाने, क्वाक्कै खाइदिउँ क्या यो पनि।
मिनी ड्रमस्टिक मुख पोल्छ।
यसरी यो चाहिँ यत्तिको भएछ। अब यसलाई फेरि म अर्को प्रोसेसमा हाल्न लागेँ। चाहिँ अलिअलि कालो चाहिँ मसला डढेको है, मसला हल्का मसला चाहिँ यस्तो हुन्छ। ल साथी हो, अब चाहिँ मेरो यति चिज पाकिसकेपछि चाहिँ अब यहाँ धनियाँ नि काटेँ, यो पनि छ होइन, मासु यति भइगयो, यो धनियाँ काट्ने, यो यसको के अरे लसुन र अदुवा, अनि यो अब यो यति चिज छ।
लसुन
अनि यहाँ मसलाको भाँडो छँदैछ। अब म खतरा खालको दामी खालको पिरो ट्याक्क मुखमा आउने खालको चिकन बनाउँछु। यो बनाएको चाहिँ किन भन्नुहुन्छ भने अस्ति एक ठाउँमा मैले अस्तिको दिन एक ठाउँमा हट विङ्स भनेर खाएको, तिनवटा हट विङ्सलाई 600 तिरेँ, खाइकन स्वाद पिटिकै माटो खायो बराबर हो, स्वाद आएन। यतिको त म आफै बनाउँछु नि है, कुक सेफ भाइ आऊ बाहिर मसँग मेरो घर जाउँ भनौँ कि जस्तो भयो। तर अब त्यो ठाउँ चाहिँ भन्न मिल्दैन होइन, किनभने उहाँहरूको त्यो बिजनेसको कुरो हुन्छ नि त। मिठो पकाउँछु, मिठो दामी पकाउँछु।
हामीले खाएको चाहिँ रबिनसँग हो फेरि।
रबिन भाइसँग खाएको फेरि दामी नै थियो, रबिनले खुवाएको ठाउँमा चाहिँ दामी नै थियो भन्न हुन्थ्यो नि, छैन, खतम खतम।
खत्तम।
दामी बास्ना आउनु थालिसक्यो है। यो चाहिँ मैले हट सस बनाउँदैछु यहाँ।
हट सस
हट सस स्पाइसी विङ्स खानालाई यस्तो गर्नुपर्छ साथी, हेर्नुहोस्।
यस्तोमा
आहा मुख रसाएको यार, यस्तो भएको छ यो चाहिँ। ओहो खाउँ खाउँ लाग्ने भने साथीको
देखाउनु भयो है।
दामी भयो ल, दामी। आमामामामामामा
सस चाहिँ बबाल बनाइसक्यो अहिले।
राइट, मलाई खत्रै बनाउँछु कि
मैले हेर्नुपर्ने त बनाउने बेलामा हेरेँ हेरेँ।
बनाउने तरिका अर्को भिडियोमा बनाउन नि सबैलाई मनपर्छ यस्तो भने।
त्यस्तो हट सस बनाउने तरिका है।
पिरो चाहिँ डेन्जर पिरो हुन्छ यो फेरि। हल्का धनियाँ राखिदिएँ मैले। अब यस्तो हुँदैछ यो, अब चाहिँ खानुपर्छ। ल साथी हो, मेरो विङ्स चाहिँ रेडी भयो। अब म खाना तयारी। यो चाहिँ क्यामेराम्यानको लागि। हेलो हेलो क्यामराम्यान,
म त खान्न यस्तो पिरो त।
नखाने? ल क्यामेराम्यानको लागि भनेर बनाएको अनि
पनिर छ नि मेरो लागि, पनिर ल्याइदिएको थिएँ होइन अघि देखेको थिएँ त।
छ छन त, अब फेरि पकाउनु पऱ्यो नि त त्यसो भए त।
पनिर चिल्ली खान्छु बनाएर।
ए लु यो त एक्लै खानु पऱ्यो त्यसो भए। ल भइगयो, मै खान्छु।
यस्तो पिरो त दिँदैन,
कस्तो बबाल बनाएँ भनेर झन् देखाएको त झन् नखानी पऱ्यो। ल यस्तो हेर्दै खाउँ खाउँ लाग्ने कुरालाई चाखेन त चाखे हुन्थ्यो नि एक पिस त।
एक पिस त खाउला नि चाहियो, यसले पेट भर्दैन कि मेरो।
हो हो र। ला हेर्नुहोस्, यत्रो दुःख गरेर बनाएँ, क्यामेराम्यान नखाने अरे। अब त हुँदा हुँदा भेज के चिल्ली अरे, पनिर चिल्ली चाहियो अरे।
पनिर चिल्ली
अब पनिर चिल्ली बनाइदिन्छु, पहिला आफू यति खान्छु। अब रेस्टुरेन्ट स्टाइलले ट्याक्क यति मलाई ठिकै पनि हुन्छ, डोज पनि आजलाई। अनि कति कुराहरू त नखाएको पनि ठिकै हुँदो है।
आफैलाई दिएर पनि पुग्ने हो क्या बाघ।
मासु त 3 किलोसम्म नाइ भन्दिनँ, त्यसमाथि नि हट विङ्स। तर यो खाँदाखेरि मैले विशाललाई चाहिँ एकदम सम्झेँ है, एकदमै मन पराउने मान्छे हो, हट विङ्स खाउँ आज भनिहाल्थ्यो। अनि अब भान्जालाई पनि सम्झेको छु, रियाज नि मासु खाने मान्छे पनि पर्छन्, तर भान्जाको अहिले इक्जाम चलिरहेको, इक्जाम सकेपछि भान्जालाई मामा भान्जा जमेर फेरि एक हान्नुपर्छ। अब क्यामेराम्यानलाई चाहिँ यहाँ म फेरि यो हतार हतार खाइसकेर चिल्ली बनाइदिनु पर्ने भयो। चिल्ली खाने त सिल्ली मान्छे हो नि, दिल्ली
चिल्ली नभए नि हुन्छ, म भोलि बिहान खान्छु नि त, ठिकै छ नि त। त्यसो भए
होइन बनाइदिन्छु। बर्थडे मेरो हो र नि अहिले, त्यही त नि, मेरो होइन नि त, मेरो आउन त अझै 15 दिन बाँकी छ।
बर्थडे भोलि हो, आजदेखि अब। ल ठिक छ, ल खाउँ खाउँ।
यसमा फेरि झोल हाल्ने बेला भयो।
सकिन्छ होला अब त।
पन्जा लगाएर खान थालेको चिप्लो।
रेस्टुरेन्टको थोरै दुई एक पिस दुई पिस खानलाई पन्जा ठिक घरमा, अनि यहाँ
यहाँ त अनि 1 किलो खाना।
1 किलोभन्दा बढी थियो, 10वटा विङ्स थियो। अनि 10वटा विङ्सको दुई टुक्रा पार्दा 20 पिस। रेस्टुरेन्टको त कति प्लेट, 3-4 प्लेट रेस्टुरेन्टको त।
मिठो, असाध्यै मिठो भएछ,
आफै पकाउँदै आफै मिठो आफै खाँदै मस्ती छ है, क्या मस्ती छ क्या।
मिठो है। टन्न खाइयो। खाइसकेपछि सुत्ने बेला फेरि अर्को कोसेली आयो। ल हेर्नुहोस्, यो चाहिँ गाईघरबाट आएको कोसेली, यत्रो यत्रो लोकल सुन्तला उतै फलेको अरे। यो चाहिँ धनियाँ, एकदमै दामी धनियाँ।
धनियाँ,
त्यसपछि यो
इमिली,
ओहो तित्रीको अमिलो।
त्रिको अमिलो,
अनि दुईवटा चक्लेट नै उतै फल्दो रहेछ क्या उता।
फेरेरो रोचर चक्लेट, अनि जुनार हो, फल्दैन आमाले ल्याइदिइसक्यो होला नि।
यो चक्लेट चाहिँ उतै फल्छ र है। अनि यो जुनार छ 3 दाना। अनि त्यसपछि यहाँ साग छ, यो दामी काउली छ।
राइस काउली कस्तो राम्रो के।
अब यो काउलीको तरकारी बनाउने फ्राई राइसमा साग हालेर अनि चाउचाउमा साग हालेर बबाल मिठो लाग्छ मलाई चाहिँ। अब यो मिठो कोसेली, यो मिठो मायाको लागि गाईघरदेखि ल्याइदिनु भएको मिठो
आमा बुवा धेरै धेरै धन्यवाद,
आमा तथा बुवा तथा आमा बुवा दुवैजनालाई धेरै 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 धन्यवाद। एकदमै आभारी छु यो मिठो मायाको लागि, मिठो कोसेलीको लागि। यत्रो धेरै दुःख गर्नुभएछ, सम्झिनुभएछ, धन्यवाद भन्दै म धन्यवाद यहाँलाई टक्र्याउन चाहेँ। अनि अब यो हजुरहरूको माया के भन्ने हो भाइ, माया त माया ग्रहण गरिहाल्छु।
माया ग्रहण गरिहाल्छु हो क्या तान्न पनि।
ल
धन्यवाद।
यस्तो पो रहेछ नि त होला नि।
हो मलाई मनपर्ने सुन्तला खास यो हो क्या।
ओहो खाउँ खाउँ, साह्रै मिठो छ।
र भयो।
हस् त धन्यवाद। म चाहिँ दुई चारजना सुन्तला खाएर सुत्छु, हजुरले आराम गरिस्यो, मिठो कमेन्ट लेख्दैछु। धन्यवाद, गुड नाइट।